प्रस्तुत हुने विषय ऱ्यापो बिल्डिङ छ। अघि पनि कुरा आइसक्यो, डाक्टर साहबले भनिसक्नुभयो, सिर्जना म्याडमले पनि भनिसक्नु भएको छ। यो एकदमै महत्त्वपूर्ण विषयको छ। हामी सबैजना यहाँ एउटा राम्रो कुशल वक्ता, नेता हुन यहाँ आएका छौँ, सामाजिक अभियन्ता हुन यहाँ आएका छौँ। अघि कतिजनाले आफ्नो परिचय गर्दा मलाई डर लाग्छ, डर हटाउन, कन्फिडेन्स बढाउन भनेर आउनुभएको छ। त्यसको लागि सबैभन्दा पहिलो चाहिने त के रहेछ? ऱ्यापो बिल्डिङ, जो एकदम महत्त्वपूर्ण क्लास छ। यहाँहरूले धैर्यपूर्वक सुनिदिनु होला। हामी प्रविधिबाट जोडेको छौँ, हुनसक्छ कहिले कहिले प्रविधिमा डिस्टर्ब हुन्छ, काटिन सक्ला, नबुझेला, कहिले त्यस्तो पनि हुनसक्छ। त्यो भयो भने पनि कुनै चिन्ता नलिनुहोला, हामी कुनै न कुनै व्यवस्था हामी तुरन्तै गर्नेछौँ। अर्को कुरा छ, हजुरहरूको मनमा के जिज्ञासा प्रश्नहरू भएछ भने टिपेर राख्नुहोला, हामी कक्षाको अन्त्यमा छलफल गर्नेछौँ। मैले हजुरहरूलाई गुलाबको फुलको गुच्छाले भरपुर स्वागत गरेको छु आफ्नो तर्फबाट र जागरण एकेडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेडको तर्फबाट स्वागत गरेको छु। मेरो स्वागत र अभिवादन स्वीकार गरिदिनु होला। आज हाम्रो विषय छ सम्बन्ध निर्माण। माथि लेखेको छ
शब्दहरू कनेक्सन गराउने होला जस्तो लाग्छ म्याम।
हजुर, एकदम एकदम हो सर। अनि सूर्य नेमाङ सर, हजुरलाई पनि त्यस्तै लाग्छ? सेवक राई सर, हजुरलाई कस्तो लाग्छ?
हजुर म्याम, त्यस्तै। जस्तै आफूले केही बोलिरहँदाखेरि आफ्नो अडियन्सहरूको अट्र्याक्सनलाई क्याच गर्नु।
हजुर हजुर, धेरै धेरै धन्यवाद सर। यहाँहरूले ऱ्यापो बिल्डिङको बारेमा एकदमै राम्रोसँग बताइदिनु भएको छ। एउटा के भनिन्छ भने सद्भाव निर्माण, आत्मीय सम्बन्ध र विश्वास निर्माण स्थापित गर्ने यो प्रक्रिया हो रे। ऱ्यापो बिल्डिङ भनेको छ नि, हामी कहीँ पनि जाँदा टक्रक्क एकैचोटि गएर त बोल्न हुँदैन नि। हामी यहाँ डर लाग्यो, अघि सरहरूले आफ्नो परिचय दिने मलाई डर लाग्छ। गफ त हामी जति पनि गर्छौँ, दिनभरि गर्छौँ, तर स्टेजमा गएर माइक समाएर बोल्दा चाहिँ डर लाग्छ, के पनि बोल्न आउँदैन भन्नुभएको थियो होइन? सेवक सर हाँसिराख्नु भएको छ। त्यही हो नि त, हामी सबैजनाको, हामी पनि त्यही हो, सबैजना हामी त्यही हौँ। यही ऱ्यापो सम्बन्ध निर्माण गर्दा के हुँदो रहेछ भने सम्बन्ध निर्माण ऱ्यापो बिल्डिङ भनेर पहिलो क्लास यो आजको पहिलो दिनको पहिलो क्लास, महत्त्वपूर्ण क्लास। यो राम्रोसँग बुझ्यौँ हामीले भने डर आफै हराएर जान्छ बिस्तारै, होइन? हेर्दा सामान्य जस्तो लाग्छ तर गहिरो यसको छ। सद्भाव निर्माण, आत्मीय सम्बन्ध वा विश्वास स्थापना गर्ने प्रक्रिया र कला पनि हो रहेछ। ऱ्यापो बिल्डिङ कला पनि रहेछ, प्रक्रिया पनि रहेछ। अर्को भन्छ यो चाहिँ के रहेछ, के छ त भने प्रशिक्षण, शिक्षा, स्वास्थ्य सेवा, विवाद समाधान गर्न, कूटनीति र सार्वजनिक बोलीको साथै व्यक्तिगत तथा व्यावसायिक सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण यसले भूमिका खेल्छ। सर, हामी आज प्रशिक्षण कार्यक्रममा छौँ होइन? प्रशिक्षण कार्यक्रमको पहिलो भाग नै ऱ्यापो बिल्डिङ सम्बन्ध निर्माण भनेर हामीले राखेका छौँ। त्यस्तै शिक्षा, हजुरहरू कतिजना शिक्षक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ। त्यो स्वास्थ्य सेवामा डाक्टरले यसो बिरामी मर्न लागेको बिरामी हुन्छ, डाक्टरले मुसुक्क मुस्काएर आमा भाइ कस्तो छ भनेर सोधिँदा त्यो रिलेसन बढ्यो कि बढेन भन्नु न, आधा औषधि त्यहाँ हुन्छ होइन? कुनै विवाद भइरहेको छ, त्यसलाई पनि विवादको लागि धमसम गरेर त भएन नि, एउटा राम्रो सम्बन्ध निर्माण गर्यो भने त त्यसको समाधान हुन्छ। यस्तै व्यक्तिगत व्यावसायिक सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण यसले ऱ्यापो बिल्डिङ सम्बन्ध निर्माणले भूमिका खेल्यो हुन्छ। अर्को पनि सबैको हाम्रो जीवनको हरेक क्षेत्रमा, हरेक इच एन्ड एभ्री क्षेत्रमा ऱ्यापो बिल्डिङले काम गरेको हुन्छ। जस्तै व्यापारमा भनौँ न, अस्ति भर्खर महावीर पुन्जीले यत्रो डाक्टर महावीर पुनले किताब टाउकोभरि किताब राख्नु भएको थियो, चुप लागेर जानुभएछ एक ठाउँमा।
बोल्नेको त खरानी पनि बिक्छ, नबोल्नेको पिठो पनि बिकेन भनेर भन्नुभएको छ उहाँले कहीँ ठाउँमा। त्यही किताबलाई बेल्दा त उहाँको थुप्रो बिग्या छ नि, तैपनि नबोल्दा बोलेन भने बिग्दो रहेछ भनेर उहाँले भन्नुभयो होइन। बोल्नेको त नुन पनि बिक्छ, बोलेन भने सुन पनि बिक्दैन। यस्तो हाम्रो छ नि त, यो उखानहरू छ, भनाइहरू छ नि त, यो भएकै कुरा हो। व्यापारमा पनि त्यस्तै हो। ग्राहक सेवा, नेतृत्व, मार्केटिङ, सद्भाव निर्माणलाई रणनीतिक रूपले प्रयोग गरिन्छ यो ऱ्यापो बिल्डिङले। अब हेर हामी यहाँ थुप्रै किसिमका मान्छे छन्। जस्तै हामी अहिले जागरण एकाडेमीमा पूर्वदेखि पश्चिमसम्मका र अमेरिका, कोरियाहरूबाट पनि हामी जम्मा भइरहेका छौँ एक ठाउँमा। हामी फिजिकल छैनौँ, जुममा छौँ। जुममा पनि हामीले यो झ्याल खोलौँ, यो खोलौँ सर, यो म्याडम भन्छौँ नि हामी, किनभने एक दोस्रालाई हेर्नको लागि, चिन्नको लागि। यो सबैजना बस्नुभएको छ, कता कताबाट आउनु, विभिन्न ब्याकग्राउन्डबाट आउनुभएको छ उहाँहरू। तर सम्बन्ध र सद्भाव निर्माण गर्नेमा एकजना बोल्दै हुनुहुन्छ, सबैजनाले ताली पड्काउँदै हुनुहुन्छ होइन, खुसीका साथ। यो ताली पड्काएर पनि के रहेछ, हामी ताली पड्काउँ ताली पड्काउँ भाषण गर्ने बेला अथवा जेमा पनि ताली ताली भन्छौँ नि होइन। यसले के त भने किन गर्दो रहेछ भने एक त रक्त सञ्चार बढाउँदो रहेछ, ऊर्जा दिँदो रहेछ, तनाव कम हुँदो रहेछ होइन, त्यो हाम्रो कन्फिडेन्स पनि बढ्दो रहेछ क्या तालीले। अनि अर्को के रहेछ भने ध्यान केन्द्रित पनि गर्ने र हामी सबैजना एउटै हौँ है, हाम्रो उद्देश्य एउटै हो है भन्ने पनि यसले पनि बताएको छ। एउटा पिक्चर मात्रै छ तर यसले चाहिँ एकदम यही कुराहरू बताएको छ होइन त सर म्याडमहरू? हो, ठिक हो। बेला बेलामा हात हल्लाएर अलिकति केही न केही इमोजीहरू दिएर हौसला पनि दिँदौँ, एक दोस्रा पनि कुरा हामी गर्दै गरौँ है त सर, है म्याडमहरू। ऱ्यापो बिल्डिङमा हामीले विभिन्न बुँदाहरू छन्। यसको सबैभन्दा पहिला I contact, आँखा सम्पर्क। हामी यो जुममा छौँ तर हामीले I contact गर्छौँ। सुरुमा I contact हेर्ने, हामीले नहेरेर आँखाले आँखाले कुरा गर्दो रहेछ के। जस्तै एकजना दुईजना छ भने त ट्याक्क यो केटीले हेरेको जस्तै हेर्छौँ, त्यो सिधा गरेर हेर्छौँ होइन। तर अब धेरैजना छ भने त यसरी मिल्दैन। उहाँले हेर्नुभएको छ नि, सबैलाई हेर्नुभएको छ। ती हामी त एउटा सामाजिक अभियन्ता र पब्लिक स्पिकर भएर हामी सिक्न आएका छौँ नि त। हामीले एउटा मासमा बोल्दा कसरी बोल्ने त, कसरी हेर्ने त, एउटा एउटा गरेर हेर्न हामी भ्याउँछौँ? भ्याउँछौँ सर? सेवक राई सर, हामी भ्याउँछौँ एउटा एउटा गरेर हेर्न? भ्याउँदैन। एउटालाई हेरेर मात्रै पनि साध्य हुन्छ त? हुँदैन होइन। त्यहाँ त थुप्रो मान्छेहरू हुन्छ। हामीले त्यस बेला के गर्नु पर्यो त भने यदि सिधा लाइन छ, सिधा लाइन छ भने यसो बिस्तारै हामीले मुस्कान त भइरहेको हुन्छ है, बिस्तारै हेर्दै जाने, दायाँदेखि बायाँ, बायाँदेखि बायाँ। तर धेरै जस्तो त के हुन्छ भने लामो हुन्छ, थुप्रै मान्छे हुन्छ। त्यस बेला हामीले के गर्ने त भने एम अथवा डब्लु सेपमा यसरी हेर्दै जाने। आफूलाई त थाहा हुन्छ नि, थाहा हुन्छ कि हुन्न सर? डब्लु अथवा एम सेप हेर्दै जाने भनेको मतलब सबैलाई नजर पुगोस् के, सबैले मलाई नै हेर्नुभएको छ, म्याडमले त मलाई नै हेर्नुभएको छ, वक्ताले त मलाई नै हेर्नुभएको जस्तो उहाँलाई लागोस् है। नम्बर एउटा कुरा त्यो भयो, सिधा डब्लु अथवा एम सेप भयो होइन। अर्को कुरा के भने जस्तै हामी मन पर्छ कसैलाई कहिले राम्रो लुगा लागेको छ भने उसलाई हेरिरहँदा जस्तो लाग्छ, कोही राम्री छ भने अथवा कोही चिनेको छ भने हेरिरहेको जस्तो लाग्छ नि। एकोहोरो पनि हेरिराख्नु भएन। 3-4 सेकेन्डभन्दा एकजनालाई नहेर्ने, टक्क बिस्तारै नर्मल रूपले सामान्य तरिकाले आँखा बदल्नु पर्यो, मान्छे टु मान्छे गरेर पर्यो कि। अनि कसैलाई हामी दर्शक दायाँदेखि बायाँ छ भने पनि एक एक गरेर बिस्तारै हामी हेर्दै जान्छौँ, त्यो हाम्रो आँखाले, नर्मल आँखाले है।
अनि हामीलाई के लाग्छ त्यसपछि भने उहाँहरू सबैले के ठान्नुहुन्छ भने वा, हाम्रो त सम्बन्ध निर्माण भएको छ, कहीँ नचिनेको मान्छे, नदेखेको मान्छे पनि हामीले देखिराखेका जस्तो हामीलाई लाग्छ, माया लाग्छ कि एउटा आत्मीयता बढ्छ होइन? हामी एउटै उद्देश्य लिएर आएका छौँ भन्ने हामीलाई लाग्छ। लाग्छ कि लाग्दैन चन्द्रा साई म्याडम? त्यस्तो लाग्छ? लाग्छ भने हात हल्लाइदिनुहोस् त। Thank you. एउटा यो आँखाको पनि हजुरहरूलाई थाहा छ आँखाको आफ्नो भाषा हुन्छ भनेर? कतिजनालाई थाहा छ? सविता घिमिरे म्याम, हजुरलाई थाहा छ आँखाको आफ्नो भाषा हुन्छ, आफ्नै तरिका हुन्छ भन्ने कुरा? म्याडमलाई थाहा छ? हस्, केही छैन हजुर। आँखाको पनि आफ्नै भाषा हुँदो रहेछ, म बताउँछु, हेर्नुहोस् है। एउटा त छ यो आँखा छ, यो आँखाले बोलिरहेछ नि, देखिन्छ सर? देखिन्छ म्याडम?
देखिन्छ।
हजुर, देखिन्छ सर।
देखा छ है चन्द्र साई म्याडम, कस्तो खुसीको आँखा छ कि, आँखा त आँखै हो नि होइन, खुसीको कि एकदम खुसी भएको देखि टक्रक्क देखिन्छ कि। नम्बर 2 छ, अर्को छ यो आँखा कस्तो छ होला ल भन्नुहोस् त? त्यो रिसाएको जस्तो आँखा छ नि होइन, यति मात्रै छ, आँखाले मात्रै बोलिरहेको छ कि रिसाएको आँखा छ यो है। अर्को छ यो आँखा चाहिँ दुखी आँखा छ है, यो अर्को डराएको आँखा छ। हामी भोलि पर्सि क्लासमा पब्लिक स्पिकिङको फेर ग्लोसोफोबिया भने अघि डाक्टर साहबले देखाउनु भएको थियो नि, ग्लोसोफोबियामा डर हुन्छ कि हामी बोल्न जाँदा डर हुन्छ। अघि सर पनि कुनै सरले म्याडमले भन्नुभएको थियो मलाई बोल्न एकदम डर लाग्छ, त्यसैले म सिक्न आएको। यो ग्लोसोफोबियामा यस्तो आँखा हुन्छ कि हाम्रो रिसाएको आँखा यो, खुसीको आँखा यो। हामी यी मध्येमा कुन आँखाले हेर्ने होला त हामीले सर म्याडमहरू? कुन आँखाले हेर्छौँ होला त हामी? कौशिला गौरी म्याम, चन्द्र साई म्याम, कुन आँखाले हेर्छौँ होला हामी? खुसीको आँखाले हेर्छौँ होइन? खुसी भएको आँखाले हामीले नजर दिनु पर्यो। आँखामा एकदम भाव, एकदम खुसीको मुस्कान सहित, अहिले हामी मुस्कानको पनि कुरा गर्छौँ, जस्तै यो यसमा खुसीको आँखाले हामीले हेर्नु पर्यो, खुसी भएर हामीले हेर्नु पर्यो, हामीले आँखा नजर मिलाउँदा खुसी हेर्नु पर्यो। अब कसैले यस्तो इसारा गरिदिने, कसैले त्यो रिसाएको जस्तो गरिदियो भने त मान्छे राम्रो मान्दैन नि होइन? खुसी हाम्रो मुखमा ल्याउनु पर्यो। अघि म्याडमले नि SMS भन्नुभएको थियो, स्माइल, स्टे अनि माइन्ड एनर्जी। अब हाम्रो यो छ नम्बर 2 छ, ऱ्यापो बिल्डिङको नम्बर 2 छ वास्तविक मुस्कान। अब हामीले एकदम स्माइलिङ स्माइलिङ हामीले भनिराखेको छौँ होइन? हामीले आँखा पहिला नजर पनि हाँसेर मुस्कुराएर हेर्न भनेको छौँ नि त। हामीले मुस्कान दियो भने कसैले पनि, विदेशी छ, कोरियन छ, जापानिज छ, अमेरिकन छ, कोही पनि हाम्रो बोली पटक्कै बुझ्दैन, चाइनिज बुझ्दैन, तर मुस्कुराएको त बुझ्छ नि। हामी मुस्कुरायो भने अर्कोले मुस्कुराउँछ कि मुस्काउँदैन? मुस्कुराउँछ हो? हो भने हात हल्लाइदिनुहोस्। Thank you. अब सबैजना एक फेरा यो क्यामेरा खोलेर मुस्कुराएको हेरौँ न त, एउटा फोटो पनि लिइहालौँ होइन? इन्द्रबहादुर सर, सिर्जना म्याडम, सबैजनाले सकिन्छ भने क्यामेरा खोलेर चटक्क मुस्कुराइदिउँ। मुस्कुराहट पनि कस्तो मुस्कान भने खुसीको मुस्कान के, इन्जोय गरेर एकदमै रमाइलो मुस्कान गरेर मुस्कुराहट छोडिदिउँ एउटा है सर, आनन्द लाग्छ है मुस्कुराउने। यो एउटा सामान्य मुस्कुरा भयो होइन, यो पनि एकदम एकदम जोयफुल खुसीको हाँसो भयो के। मुस्कुराउने पनि थुप्रै प्रकार हुँदो रहेछ के, मन्द मुस्कान, ठुलो मुस्कान, झुटो मुस्कान, कोही एकदम मुस्कुराउनु त मुस्काएको छ, झुटो छ, कोही ईर्ष्या गरेर, कसले एउटा नियन्त्रित के हाँस्नै पर्यो, मन त लागेको छैन हाँस्नै पर्यो, त्यस्तो खालको मुस्कान हो कि। अनि दुष्ट मुस्कान पनि, ए पाख तँलाई भनेर यस्तो खालको विभिन्न खालको 10-12 खालको मुस्कान हुँदो रहेछ के। तर हामीलाई चाहियो पब्लिक स्पिकर, एउटा नेता लिडर हुनको लागि मुस्कान चाहियो मस्तसँग खुसीको के, यो पनि आओस्, आँखा एकदम, आँखा पनि हाँसोस्, हाम्रो मुख पनि हाँसोस्, यो मुस्कान यो मुस्कान हामीले ल्याउन प्रयत्न गर्नुपर्छ। हामीले यो मुस्कानले गर्दा, एउटा मुस्कानले गर्दा हाम्रो कन्फिडेन्स त्यत्तिकै बढिया हुन्छ कि आत्मीयता बढ्छ। ओहो, उहाँ त कस्तो मायालु मान्छे हुनुहुँदो रहेछ, मलाई त त्यसै माया लाग्यो, त हाम्रो कता कता जस्तो देखेको जस्तो चिनेको जस्तो लाग्यो भनेर त्यस्तो हामीलाई आउँछ, आत्मीयता बढ्छ। ल हेर्नुहोस् म्याडम सरहरू, यो चाहिँ चिन्नुहुन्छ उहाँलाई? अमेरिकाको राष्ट्रपति को श्रीमती मिचेल ओबामा, उहाँले दिइराख्नु भएको त एउटा स्पिच। उहाँले स्पिच दिँदा चाहिँ सायद यो कुन चाहिँ स्पिच हो मलाई थाहा छैन, तर उहाँको श्रीमानको निर्वाचनभन्दा पहिलाको होला, जनताहरूको लागि गरेको दिनुभएको छ। उहाँ चट्ट यस्तो मस्तसँग मुस्कुराइरहनु भएको छ कि सारा अडियन्सहरू पनि आनन्दले के चिनिरहेका मान्छे जस्तै, आफ्नो दिदीबहिनी जस्तै गर्नु भएको छ कि। यस्तै हाम्रो मुस्कान हुनु पर्यो। सार्वजनिक बोलीको क्रममा मुस्कानको महत्त्वले यो गर्छ। यो मुस्कानले गर्दा उहाँको कैयौँ भोटहरू बढ्यो होला है, बढेको पनि भनिन्छ होइन। अब यो एउटा नमुना भयो। यसमा चाहिँ नि सार्वजनिक बोलीको क्रममा मुस्कान किन चाहियो त? आज हामीले ऱ्यापो बिल्डिङमा एउटा I contact भन्यौँ, नम्बर 2 मा मुस्कान भन्यौँ। मुस्कानको यस्तो के रहेछ त? फेरि अर्को साथीहरू एउटा कुरा ध्यान दिनु होला, हामी कहीँ बोल्न जाँदा अथवा व्यक्तिगत रूपले, व्यावसायिक रूपले जहाँ पनि कुनै संस्थाले हामीलाई बोलाउला, नचिनेको ठाउँमा जाउला, सहकारीले बोलाउला, गाविसले, नगरपालिकाले, कुनै मन्त्रालयले अथवा कुनै स्कुलहरूले हामीलाई बोलाउला, भोलि पर्सि हामी मोटिभेसनल स्पिकर भएर जान्छौँ, डाक्टर तारा सर जस्तै हामी जानुपर्छ होला। हामी त मुस्कान र आइस ब्रेक र आँखा I contact त हामीलाई चाहियो चाहियो। तर एउटा कुरा के ध्यान राख्नु होला भनेर, कहीँ पनि मुस्काउने त मुस्काउने, दुःखदायी अवस्थामा जस्तै श्रद्धाञ्जली सभा भइरहेछ, कहीँ एक्सिडेन्ट भएर मान्छे मरिरहेछ, त्यस्तो बेला सभा केही हेल्प गरौँ साथीहरू भन्ने सभा भइरहेछ भने त्यहाँ मुस्काउने हो त? त्यहाँ त मुस्काउनु भएन होइन, परिस्थिति अनुसार। तर धेरै जस्तो ठाउँमा हामीलाई मुस्कान चाहियो। दुई चारवटा यस्तो धेरै जस्तो त खुसी हुन्छ, कहिले वार्षिकोत्सव मनाउँछौँ, कहिले हामीले साधारण सभा गरिरहेका हुन्छौँ, कहिले के अरे पुस्तक विमोचन गरिरहेका हुन्छौँ, कहिले स्वागत गरिरहेका हुन्छौँ, यस्तो खालको कहिले बिल्डिङको उद्घाटन गरिरहेका हुन्छौँ, त्यहाँ त हामीलाई खुसीको क्षण हुन्छ नि त होइन। त्यस बेला चाहिँ हामीलाई मुस्कान चाहियो। र एउटा मुस्कान सार्वजनिक क्रममा मुस्कान किन चाहिँदो रहेछ भन्ने कुरा दुई चारवटा पोइन्टहरू यहाँ छ। एउटा मुस्कानले गर्दा श्रोतासँग सम्बन्ध निर्माण गर्न सहयोग हुन्छ। मुस्कान भाषा यो इन्टरनेसनल भाषा हो होइन, कुकुर बिरालोले पनि मुस्काएको सम्झिँदो रहेछ कि, यो एउटा इन्टरनेसनल भाषा हो। अर्को कुरा आत्मविश्वास प्रस्तुत गर्न मद्दत गर्छ। मैले मुस्कान दिएँ, मैले यो पैसा लाग्ने त होइन मुस्कान, यसले तर मेरो आत्मविश्वासलाई एकदम दोब्बर बढाइदिइराखेको हुन्छ है सर म्याडमहरू, आत्मविश्वास बढाउँछ। अर्को कुरा तनाव घटाउँछ। यो बोल्न त एकदम डर लाग्ने हो नि त, 80-85% मान्छेहरूलाई स्टेजमा बोल्न डर लाग्छ, माइक समाएर बोल्न डर लाग्छ, तनाव हुन्छ, डर हुन्छ होइन, त्यो सबै नर्मल डर भयो। तर एकदम आफूले आनन्दको मुस्कान दियो भने त यो तनाव डर भन्ने ठ्याक्कै घटाइदिँदो रहेछ। यो एउटा बुझौँ है सर म्याडमहरू। अर्को सन्देशलाई प्रभावकारी बनाउँछ। अहिले हजुरहरूलाई आजैदेखि भोलिदेखि हरेक दिन भिडियो बनाउन हामी हजुरहरूलाई अनुरोध गर्दछौँ, काम दिन्छौँ, होमवर्क हुन्छ। त्यसमा के हुन्छ त भने हामीले त आफ्नो सन्देश दिन्छौँ, लामो चाहिँदो नचाहिँदो त हामीले गर्न मिल्दैन, त्यस कारणलाई सन्देशलाई प्रभावकारी बनाउँछ। अर्को त्यो फिलर वर्ड्स हुनु चाहिने नचाहिने अ ऊहरू हुन्छ नि, त्यो घटाउँछ होइन। मुख्य कुरा त श्रोताहरूले हामीलाई आनन्दले सुनिराख्नु भएको हुन्छ कि श्रोतासँग लिङ्क भइरहेको हुन्छ भने सकारात्मक ऊर्जा प्रवाह गर्छ, व्यक्तिगत उजागर गर्दछ, सन्देशको प्रभावलाई बलियो बनाउँछ। हो सर, यो कस्तो लागिरहेछ? ठिक हो यो कुरा? सेवक राई सर, ठिक हो? हजुरलाई कस्तो लागिरहेछ? माइक खोलेर एकपल्ट भनिदिनु त सर।
एकदम ठिक हो म्याम।
हजुरलाई लाग्छ यस्तो कुरा लाग्छ जस्तो लाग्छ?
हो म्याम, एकदम सही छ।
हजुर, ठिक छ। Thank you so much sir. अब हामीमा जान्छौँ, अर्को छ मुस्कान सहित आइस ब्रेक। यो सर कौशिला गैरे म्याडम हुनुहुन्छ? कौशिला गैरे म्याडम हुनुहुन्छ भने झ्याल खोलिदिनु त म्याडम। यो आइस ब्रेक भने के होला कौशिला गैरे म्याडम? खोल्न मिल्छ? ए ल, धन्यवाद म्याडम। आइस ब्रेक भन्ने कुरा आयो यहाँ, के होला यो आइस ब्रेक भने?
कुनै पनि मोमेन्टलाई कसरी स्टार्ट गर्ने भन्ने, how to start a moment.
हजुर, कुनै पनि के अरे म्याडम?
कुनै पनि मुमेन्ट कि म्याडम, कुनै समयलाई चाहिँ कसरी स्टार्ट गर्ने त, त्यसलाई इनिसिएट कसरी गर्ने, सुरुवात कसरी गर्ने भन्ने।
हो, सुरु कसरी गर्ने भन्नेलाई आइस ब्रेक भन्छ। भनाइको मतलब ठ्याक्क आइस ब्रेक भनेपछि त यो हिउँलाई फोड्ने भयो, आइसलाई फोड्ने भयो, होइन? चन्द्र साई म्याडम त्यही हो, हुनुहुन्छ चन्द्र साई म्याडम? हामी हेरौँ न हो, मुस्कान गरेर दोहोरो मुस्कान दिउँ, आनन्द लाग्छ। अस्ति एउटा के भयो भने हाम्रो जागरण एकाडेमीले अस्तिको हप्ता हामीलाई एउटा फिजिकल मिटिङ गर्नुभएको थियो, गऱ्यौँ हामी 2-3 दिनसँगै बस्यौँ। त्यहाँ भेट्दा त कोही पनि जिन्दगीमा कहिले पनि भेट भएको छैन होइन, तर त्यहाँ जाँदा कस्तो लाग्यो भने सबैजना चिनिराखेको जस्तो कि एउटै परिवारको जस्तो, नौलो पनि लागेन कि। त्यो किन भयो होला भन्नुहोस् त? किनभने हामी यहाँ पनि जुममा पनि मुस्कानका साथ आइरहेका थियौँ कि, चिनिराखेको थियौँ कि। भोलि पर्सि हजुरहरू कतै बाटोमा भेट होला, ओ हामी त एउटा परिवारका भयौँ नि त। सूर्य नेवाङ सर त्यही हो, श्रीमान श्रीमती हो कि क्या हो, बसिराख्नु भएको छ, कति राम्रो लाग्छ ल होइन? सूर्य नेवाङ सर भनिदिनुहोस् त सर, हाँसिराख्नु भएको छ, बोलिदिनुहोस् न, हामी बोली सुन्न चाहन्छौँ।
हजुर हजुर, हामी कपाल नै हो।
बोली सुन्न मन लाग्यो सरको।
अब यो जागरणबाट दिने यो यसको भरपुर फाइदा लिउँ भनेर नि म्याम, हामी दुईजनै जोडिएका छौँ।
हजुर, एकदम राम्रो सर।
हजुर,
धेरै राम्रो छ। दुईजना जोडिनु भएपछि झन् राम्रो हुन्छ, प्र्याक्टिस गर्न गर्न एकदमै सल्लाह गरेर धेरैभन्दा धेरै राम्रो, धेरै बधाई छ सरहरूलाई होइन। हामीलाई अब यो मुस्कान सहित आइस ब्रेक भने के हो त सर, सूर्य सर?
हजुर, यो आफ्नो कार्यक्रम सञ्चालनको दौरानमा स्टार्टिङ नै राम्रो बनाउनको लागि कुनै कोटेसन राखेर जस अडियन्ससँग सबभन्दा पहिले सम्बन्ध विस्तारको लागि एउटा के भनौँ यसलाई, एक खालको कोसेली
कस्तो लाग्छ? भनौँ सर, कोसेली। वाह, सरले कस्तो राम्रो शब्द भनिदिनु भयो, सम्बन्ध विस्तार गर्ने कोसेली रे मुस्कानलाई। सरले यस्तो राम्रो भनिदिनु भयो होइन, सम्बन्ध विस्तार गर्ने कोसेली। हामी जुममा छौँ, केही कोसेली त हामी दिन सक्दैनौँ, फुलको थुङ्गा पनि हामी दिन सक्दैनौँ होइन। अघि फुल त मैले फुलैले हजुरहरूको स्वागत गरेँ, तर हातले त दिन सक्दैनौँ नि। यो मुस्कान नै कोसेली हो सर, एउटा आइस ब्रेक, कोसेली सहितको आइस ब्रेक हामी यही भन्दैछौँ होइन। अब यसलाई के भनिन्छ भने जस्तै आइस ब्रेक, दबिन्छ गुणीको दोष गुणको रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। यो आइस ब्रेक भयो। यस्तै खालको हामी के भन्छौँ त भने दुई चारवटा मात्रै सुनाउँछु हजुरहरूले, यो आफ्नो खालले गराउने। अघि सरले डाक्टर तारा सरले नि भन्नुभयो, कसैको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, जे जे आफूलाई आउँछ नि होइन। तिम्रो जन्म संयोग होइन आवश्यकता थियो भनेर जनाइदेऊ, देखाइदेऊ, डाक्टर तारा सरले भन्नुभएको छ होइन। अर्को छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकी कहाँ छ र। कस्तो आनन्द मनमा लाग्छ नि होइन सर। यसले गर्दा के भयो त भने हामीलाई आनन्द लाग्यो, एउटा ऊर्जा बढाएको छ, आत्मविश्वास यसले बढाइदिएको छ, यसले हामीलाई रहेछ। चन्द्रा साई म्याडम, हजुरलाई कस्तो लागिरहेको छ? यो ल यो लास्टको पढेर सुनाइदिनुहोस् त म्याडम, चन्द्रा साई म्याडम।
मलाई एक असल आमा देऊ।
Yes ma'am. मलाई एक असल
म्याडम मुस्काएर मुस्कुराएर।
आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु।
नेपोलियन बोनापार्टले भन्नुभयो होइन?
मलाई एक असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु।
Thank you madam. कस्तो राम्रो भन्नुभयो। तर हामीले मुस्कुराएर भनिदिनुपर्छ है यो पनि। अनि यस्तै यस्तै खाले जे भने पनि हुन्छ आफूलाई भन्ने। तर कुन प्रोग्राममा हामी गएका छौँ, यो एउटा आइस ब्रेकलाई, एउटा ठुलो आइसलाई हामीसँग फोड्ने, हामीसँग आइस फोड्ने घन त छैन, हामीले त बोल्ने यही मुखैले मात्रै हो, होइन र सर म्याडमहरू? यसैले कसरी गर्ने, जस्तै कुन प्रोग्राममा हामी गएका छौँ, कस्तो प्रोग्राममा हामी गएका छौँ, त्यही अनुसारको हामीले भन्नुपर्छ। आफूले भन्ने अथवा कुनै विद्वानहरूले भनेको स्टेटमेन्ट, कुनै कविता, कुनै सानो गीत, संस्कृतको श्लोक अथवा हाम्रै नेपालीको श्लोक इत्यादिहरू हामीले भन्न सकिन्छ। त्यो थुप्रै आफैले बनाए पनि भयो, अरूको लेखेको पनि भयो, विद्वानहरूको भए पनि भयो। तर अरूको नाम ठुलो ठुलो विद्वानहरूको, जस्तै हामीले नेपोलियन बोनापार्ट, यो मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु भने मैले भनेर त कोहीले पत्याउँदैन। यो त नेपोलियन बोनापार्टले भनेको इन्टरनेसनल संसारभरि प्रसिद्ध यो भनाइ हो नि त, होइन? उहाँहरूको नाम लेख्नुपर्छ। जस्तै जमिन छ गुणीको दोष भन्दा अब एकदम प्रचलित भयो उखान, हामीलाई प्रचलित मुख मुखमा थाहा छ, यसको नाम पारिराख्नु पर्दैन। कहिले कहिले नाम पार्ने अथवा यस्तो भइरहेको छ भने नभने पनि भयो यसमा चाहिँ। तर अरूको कवितालाई मैले बनाएको भन्न चाहिँ पाइनँ, त्योमा त इन्टेलेक्चुअल उ लाग्छ होइन, त्यो भन्न पाइँदैन। आफूले पनि बनाएर भन्न सक्छ। जस्तै नतिजामा होइन यात्रामा रमाऊ, नतिजामा होइन यात्रामा रमाऊ, हरेक पाइलामा नयाँ ऊर्जा थपौँ भयो भयो। ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। कस्तो आनन्द लाग्छ, कति हामीलाई ऊर्जा र कन्फिडेन्स दिन्छ कि दिन्न। यति भनिसकेपछि यो आइस ब्रेक त यति भन्दा दुई लाइन भन्दा त यो आइस त फुट्दो रहेछ, हाम्रो डर त जाँदो रहेछ, कन्फिडेन्स पनि हाम्रो बढ्दो रहेछ, यसले हामीलाई ऊर्जा दिँदो रहेछ होइन सर म्याडमहरू? यस्तो खालको हामी कविता, गीत, श्लोक, भनाइ, सन्दर्भ सुहाउँदो छोटो कथा भन्नुपर्छ, कार्यक्रमलाई प्रभावकारी बनाउँछ। जस्तै अनि त्यस्तै खालको यो पनि कार्यक्रम अनुसार नै हुनपर्छ होइन। जस्तै अब मरेको ठाउँमा गएर हामीले यस्तो भन्न पाउँछ कि पाउँदैन? पाउँदैन। कुनै श्रद्धाञ्जली सभामा जस्तै मैले एनाउन्सर भएर, मलाई वक्ता भएर बोल्न दिएको छ भने त यो यस्तो भन्न अलिकति सुहाउँदैन, त्यही अनुसार सुहाउनु पर्यो। जस्तै आयो टप्प टिप्यो लग्यो मिति पुर्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पाउमा, त्यो बिन्ती मान्दैन त्यो। मुख पनि हँसिलो गर्नु भएन त्यति बेला चाहिँ, सिरियस देखाउनु पर्यो स्थिति अनुसार। हामी बोल्ने मान्छेहरू त यो सार्वजनिक वक्ताहरूले त एउटा एक्टिङ गर्न पनि जान्न पर्दो रहेछ। त्यसकारण समय सान्दर्भिक अनुसार, यो कार्यक्रम कस्तो अनुसार छ त्यसलाई बल पुग्ने, ऊर्जा थप्ने हामीले यो आइस ब्रेक यस्तो कविताहरू हामीले राख्नुपर्छ। सर म्याडमहरू यहाँसम्म ठिक छ? ठिक छ भने हात हल्लाइदिनुहोस् है। हजुर, धन्यवाद सर। अब हामीले अर्को पोइन्ट छ अभिवादन। हामीले आइस ब्रेक पछि अभिवादन गर्नुपर्छ। अभिवादन यो हाम्रो एउटा हजुरहरूलाई बोल्न किन डर लाग्यो भने नक्सा छैन होइन, हामीले के बोल्ने कसो बोल्ने भने अलमल हुन्छ नि त। हाम्रो जागरण एकाडेमीले यस्तो राम्रो नक्सा बनाइदिनु भएको छ नि। जस्तै घर बनाउने बेलामा इन्जिनियरले पहिला हामी सोध्छौँ, मैले घर बनाउनु पर्यो, मेरो यति आना जग्गा छ, यति पैसा छ, यतिको घर बनाइदियो भने इन्जिनियरलाई भन्छ। इन्जिनियरले डिजाइन गर्नुहुन्छ घरको नक्सा, उहाँले धेरै दिमाग लाउनुहुन्छ, नाप्नुहुन्छ, सोच्नुहुन्छ, गर्नुहुन्छ। ज्यामीले बनाउँछ, ज्यामी र इन्जिनियर पढेको छैन होइन, तैपनि ज्यामीले राम्रो घर बनाउँछ। कसरी बनाउँछ त भने नक्सा अनुसार हो कि होइन? त्यसैले बोल्दा पनि नक्सा अनुसार हामीले यो आज यो पहिलो ऱ्यापो बिल्डिङको भाग छ, यसलाई हामी नक्सा अनुसार हामी गइरहेको छौँ। ल, अब अहिले पालो छ अभिवादन। नमस्कार, सबभन्दा पहिला त नमस्कार, नमस्कार। सबैजनाले माइक खोलेर नमस्कार गरौँ त सर एक फेरा। नमस्कार।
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 हजुर, धन्यवाद। यसमा पनि जस्तै नमस्ते, हामी नमस्ते पनि भन्छौँ नि होइन? नमस्ते भन्दा नमस्कार राम्रो रहेछ के, यो त भित्रबाट आउने। नमस्ते छोटो, नमस्कार लामो हुन्छ। यसले श्रद्धा, धेरै लामो माया, श्रद्धा, सम्मान देखाउँछ। यो नमस्कार, good morning, good evening, good afternoon, यो भनेको त भने एउटा साधारण शब्द भयो होइन? यो यसको सँगसँगै अभिवादनसँगै कसलाई गरेको भन्ने पनि आउँछ। अब यो नमस्कार मात्रै भएन भएन, नमस्कार सेवक सर, नमस्कार चन्द्रा साई म्याडम, हामी यसरी भने एउटा सम्बोधनसँगै अहिले आउँछ, त्यहाँ हामी छलफल गर्नेछौँ। अनि सबै ठाउँमा त नमस्कार, गुड मर्निङ, गुड इभिनिङ त लाग्दैन। यस्तो जाँदा हजुरहरू भोलि पर्सि एउटा वक्ता भएर जाँदा कुन ठाउँमा जाने? अहिले राई सर आउनु भएको छ, सेवक राई अगाडि हुनुहुन्छ, त्यहाँ चाहिँ सेवा भन्दो रहेछ होइन सर? त्यही हो सेवक राई सर हो? गुड होइन?
हजुर।
लिम्बू सर हजुर, लिम्बू सर कोही हुनुहुन्छ, लिम्बू म्याडमहरू कोही हुनुहुन्छ भने सेवारो भन्दो रहेछ।
म छु नि म्याम, सेवारो नै हो।
सेवारो हो म्याडम? हो, गुड। नेम्बाङ सर सेवारो भन्छ है सर। त्यहाँ गएर गुड मर्निङ लिम्बूहरूको ठुलो जमात हुन्छ, गुड इभिनिङ भनेर त कतिले बुझ्नु होला, कतिले नबुझ्नु होला होइन र सर? सेवारो दाजुभाइ दिदीबहिनीहरू भन्यो भने त बुझ्छ नि त होइन? यस्तै हामी थुप्रो ठाउँमा जान्छौँ, कहाँ बोलाउँछ त्यही अनुसारको उहाँहरूको भाषा, उहाँहरूको संस्कृति, उहाँको परिवेशलाई हामीले सँगसँगै गरिदियो भने खुसी हुन्छ, आत्मीयता बढ्छ। जस्तै दुई चारवटा हामीसँग 29वटा छ, योभन्दा पनि धेरै हुन्छ। यो खालि नमुनाको लागि हजुरहरूलाई प्रस्तुत गरेका छौँ। सेवा राईमा त्यही भन्छ, लिम्बूहरूले सेवारो भन्छ, चामलिङहरूले सेमुन्ना, सेउपाखा धिमालहरूले होइन सर, टासी देफल शेर्पाहरूले, यस्तो थुप्रै ताजपुरिया दर्शन क्षेत्रीयहरूको दर्शन हजुर, दर्शन म्याडम भन्न पाइयो होइन। जदौ खस भाषामा जदौ भन्छ, हामी त पश्चिमको सुदूरपश्चिममा त्यहाँ पनि जदौ भन्ने धेरै हुन्छ, जदौ मालिक, जदौ हजुर भन्छ कि। राम राम मारवाडी पश्चिमी थारूहरूले राम राम भन्छन् होइन। बन्दगी राजवंशीहरूले बन्दगी भन्छ, त्यस्तै मैथिलीहरूले प्रणाम, जय मसीहले इसाई धर्मावलीले जय मसीह, कृष्ण प्रणामीले प्रणाम, वैष्णवहरूले राधे राधे, जय अझ लासो फ्याफुल्ला तामाङहरूले लासो फ्याफुल्ला होइन, तामाङ सरहरू पनि यहाँ हुनुहुन्छ होला। जस्तै श्रीमन नारायण वैष्णवहरूले जय श्रीमन नारायण, नेकपा एमाले लाल सलाम, कहिले कहिले हजुरहरूलाई काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले बोलाउला, नेपाल एमालेहरूले बोलाउला, सभा सञ्चालन गरिदेऊ, ठुल्ठुलो गर भनेर। हामी कतै कुनै न कुनै पार्टीमा पनि आबद्ध होला। त्यति बेलामा त जस्तै नेपाली काङ्ग्रेसमा गयो भने जय नेपाल, जय नेपाल सर, जय नेपाल दाई, जय नेपाल यसो भन्छ, साथी भन्छ होइन। पतञ्जलि योग समितिले ओम ढोक गरे, मातापिता अभिवादनलाई सानाबाट ढोक गरे, दर्शन गरे। नेवारहरूले जो जो लप्पा भन्छ, जस्तै ललितपुरमा हामी नेवार कम्युनिटीसँग धेरै बस्छौँ, जो जो लप्पा भन्छौँ हामी होइन। बन्दगी कवीर सम्प्रदायमा साहेब बन्दगी, यो एउटा उदाहरणको लागि हो। हजुरहरूलाई यो आउँछ, यो हामी सबैलाई कण्ठस्थ त भइराखेको हुँदैन नि होइन। हजुरहरूले यसलाई कुन समुदायमा लग्ने भनेर हामी यो दिन्छौँ, यो आफ्नो नोटबुकमा राखिराख्नुभयो भने धेरै राम्रो हुन्छ। ठिक छ सर? अहिलेसम्मको ठिक छ? हजुरहरूलाई बुझिराखेको छ? ल, अब आयो सम्बोधन। अभिवादन गरेपछि सम्बोधन छुट्नु हुँदैन, सम्बोधन त गर्नै पर्यो। अभिवादन जस्तै अस्ति नै एकजनाले मैले एकजना एउटा सभामा थिएँ, एकजना साथीले नमस्कार भन्यो, अर्को जसलाई नमस्कार गरे के भयो?
आदरणीय सर म्यामहरू, हजुरहरूले टिपिरहनु भएको जस्तो लाग्यो मलाई। यो स्लाइड चाहिँ हजुरहरूलाई यो मेसेन्जर ग्रुपमा आउँछ है, ढुक्क भएर एकदमै कन्सन्ट्रेट भएर सुनिस्यो है त।
एकदम पिर गर्नु पर्दैन, हजुरहरूले अहिले टिप्नु पर्दैन, यो स्लाइड आउँछ। यिनैको कुराहरू भोलि पनि पर्सि हुन्छ। हजुरहरूले एक एकजना मेन्टर पनि पाउनुहुन्छ, फिडब्याकको लागि सोध्नु पनि सक्नुहुन्छ। पिर नगरेर ढुक्क भएर आनन्दले मुस्कुराई मुस्कुराई, सूर्य न्यामाङ सरले मुस्कुराइराखेको जस्तो म्याडम दुवैजना श्रीमान श्रीमतीहरू आनन्दले गरेछ, सबैजना आनन्दले सुनिदिनु होला। हामी एउटा परिवार भएका छौँ। आजदेखि एक दोस्रालाईबाट हामी सिक्ने हो। हामी यहाँ तपाईँहरूलाई सिकाउनु मात्र आएको छैन, हामी दोहोरै सिक्ने र सिकाउने यो प्रक्रिया हो है म्याडम सर। अब हामीले एकजनाले नमस्कार भन्नुभयो अनि जसले नमस्कार गरे उसले त हेर्दै हेर्नु भएन। मैले हजुरलाई नमस्कार गरेँ, जवाफ पनि दिनु भएन भने तिमीले मलाई कसलाई नमस्कार भनेको? त्यो नमस्कार त नमस्कार ढुङ्गालाई गरेको हो कि कुकुरलाई गरेको हो कि मान्छेलाई गरेको, कसलाई गरे कसलाई गरे? त्यो नभएर नमस्कार भनेपछि भन्नै पर्छ, नमस्कार सिर्जना म्याडम, यसरी भन्नुपर्छ कि नाम भन्नुपर्छ। त्यस्तै हामीले अघि सम्बोधन अभिवादन गऱ्यौँ होइन, गरेपछि कसलाई गर्ने त भनेर हामीले सम्बोधन पनि गर्नुपर्छ। सम्बोधन गर्ने। अब हामी त एउटा वक्ता भएर गएका छौँ, सार्वजनिक वक्ता, पब्लिक स्पिकर, लिडर हुन आइरहेका छौँ। यहाँ हामीले के भाषण गर्दा कसलाई गर्ने त भनेर त्यो पनि भाषण कति प्रकारको हुन्छ, कार्यक्रमहरू कस्ता कस्ता हुन्छन्, यो सबै हजुरहरूलाई अर्को दिनमा आउँछ होइन। मुख्य गरेर हामीसँग कार्यक्रम दुई प्रकारको हुन्छ, एउटा औपचारिक, एउटा अनौपचारिक। औपचारिक भनेको कार्यक्रम के होला सर? आरोग्य राई सानो मैयाले कति राम्रो सुनिराख्नु भएको छ। ल भन्नु त मैया, औपचारिक कार्यक्रम भनेको के होला म्याडम? माइक खोल्नुहोस् त। हजुर।
सीमाभित्र सकिने। फर्मल।
फर्मल वा गुड।
सर हजुर।
चन्द्र साई म्याडम ठिक छ म्याडम, एकदम ठिक। चन्द्र साई म्याडम।
हजुर म्याम।
ए औपचारिक कार्यक्रम भने कस्तो होला?
औपचारिक उहाँ यहाँभन्दा अगाडिको बहिनीले भने जस्तै औपचारिक कार्यक्रम भनेको एउटा निश्चित समय सीमा हुन्छ, जसमा चाहिँ हामीले सभा अध्यक्ष होइन, प्रमुख अतिथि, विशेष अतिथि बनाउँछौँ। त्यो कार्यक्रममा चाहिँ निश्चित नियमहरू हुन्छन्। हामीले जुन त्यो सीमा, त्यो कार्यक्रमको सीमा अवधिमा हामीले कार्यक्रमलाई टुङ्गाउँछौँ, त्यही नै हो जस्तो लाग्छ मलाई।
गुड, thank you madam, एकदम ठिक कुरा, एकदम एकदम राम्रो कुरा गर्नुभयो म्याडमले। र आरोग्य राई म्याडमले पनि एकदम राम्रो कुरा गर्नुभयो। हामी विशेष गरेर यहाँ धेरै कुरा औपचारिक र अनौपचारिक गर्छौँ। औपचारिक भनेको जहाँ अध्यक्ष राखिन्छ, एउटा नियमबद्ध औपचारिक रूपले गरिन्छ होइन, त्यो कार्यक्रमलाई औपचारिक हुन्छ, समय सीमा हुन्छ, विशेष अतिथि, प्रमुख अतिथि इत्यादि हुन्छ, उद्घाटन गरिन्छ, एउटा पुरा नियमले गरिन्छ होइन। त्यसको कुराहरू हजुरहरूलाई भोलि पर्सि यहाँ बताइन्छ। औपचारिक कुरोमा गर्दा हामीले सम्बोधन गरे, सम्बोधन कसलाई गर्नेछौँ त भने हामी सभाध्यक्ष महोदय भन्छौँ, सभाध्यक्षलाई गर्छौँ सबभन्दा पहिला होइन सम्बोधन। सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, यसरी नियम मिलाएर गरिन्छ है। अनि प्रमुख अतिथिज्यू माथिको ऱ्याङ्कदेखि बिस्तारै तल तल आउँछ यो सम्बोधन गर्दा पनि। विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू हामी यहाँ भन्छौँ होइन। यसरी भनिसकेपछि सम्बोधन भयो। अर्को यो सम्बोधन यति भयो, छोटकरीमा हामीले धेरै लामो गर्नु हुँदैन। धेरै लामो सम्बोधन गर्न लागि कोही कोही मान्छे हुन्छ नि 2-3 मिनटसम्म सम्बोधनै गरिरहेका हुन्छ। समय दिया हुन्छ 4 मिनटदेखि 5 मिनट, 2-3 मिनट त सम्बोधनै गरिरहेको छ। फलानुजी, ढिस्कानुजी यति नगरेर सत्त मिठो छोटो तरिकाले हामीले सम्बोधन गर्ने।
चाहिँ उहाँले गरिराख्नु भएको छ। यो औपचारिक कार्यक्रममा एउटा उहाँ वक्ता हुनुहुन्छ, यो उहाँले गरिराख्नु भएको छ। त्यस्तै अनौपचारिक कार्यक्रममा चाहिँ के हुन्छ त? अनौपचारिक कार्यक्रममा उपस्थित महानुभावहरू, महिला तथा सज्जन वृन्द, वृन्दहरू भन्ने आउँदै रहन्छ है। फेरि यहाँ अघि हामीले सुन्ने कला सिकाउनु भएको थियो नि डाक्टर साहबले, होइन? याद गर्नु भएको छ नि होइन सर? हामी पनि कन्फ्युज हुन्थ्यो कि वास्तवमा यो जागरणमा आएर त यति नियमहरू र सानो सानो कुराहरू हामीले यति सिकिराखेको छु नि। हामी पनि हजुरहरू जस्तै ब्याचका हौँ योभन्दा पहिला, अहिले इन्टर्नसिप हामी गरेर यहीँ आबद्ध भएका छौँ होइन। धेरै अहिले पनि सिकेको सिकै, सुनेको सुने गरिराखेका हुन्छौँ हामीले। धेरै कुरा सानो सानो कुराहरूले पनि हामीलाई धेरै सिकिरहेको हुन्छौँ। दर्शक वृन्द, जस्तै हामी दर्शक वृन्दहरू भन्थ्यौँ कि दर्शक वृन्द मात्रै, वृन्द दर्शक वृन्द भने चाहिँ त्यस्तै प्लुरल हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू यतै त हुने भन्ने होइन। हामी अनौपचारिक कार्यक्रममा यहाँ अध्यक्षज्यू, अध्यक्ष हुँदैन, मुख्य अतिथिहरू हुँदैन, विशेष अतिथि हुँदैन, सम्पूर्ण एकनासले बनाएको हुन्छ। यसलाई हामी यसरी गर्छौँ। यहाँसम्म ठिक छ म्याडम? समय पनि हेर्नु पर्यो नि। अब आयो नम्बर 6 मा परिचय। अघि हामीलाई डाक्टर साहबले परिचय गर्न सिकाउनु भएको थियो होइन? अभिवादन, सम्बोधन अनि परिचय। म को त? मैले हजुरहरूलाई परिचय गर्दा अघि पनि भने, मेरो नाम विजया श्रेष्ठ केसी, म मेरो जन्मघर डोटी सिलगढी, अहिले म सानेपामा बस्छु भन्यो, नाम र ठेगाना। आफ्नो नाम भन्ने, पुरा नाम, जातसहित होइन, अनि ठेगाना भन्ने। एक मिनट म्याडम, पानी बेच्दा घाँटी दुख्यो, सरी है, घाँटी दुख्यो। आफ्नो नाम पुरा भन्ने, नाम र जात अनि ठेगाना, जन्मघर र हाल बसिरहेको। अर्को छ पेसा। हामीले आफ्नो परिचय गर्दा नाम, ठेगाना, पेसा। पेसाले अब हामी कोही खेलाडी होला, कोही डक्टर, कोही इन्जिनियर, कोही आर्मी होला, कोही टिचर, कोही पोस्टम्यान, विभिन्न खालको, कोही कृषक होइन, कोही घर गृहस्थी गरेर बस्ने, कोही व्यापारी, आफ्नो पेसा व्यवसायी अनेक हुन सक्छ नि होइन। यसमा चाहिँ नै हामीले आफ्नो नाम, ठेगाना, पेसा चाहिँ हामीले छुटाउन हुँदैन। यहाँसम्म ठिक छ सर म्याडमहरू? हात हल्लाइदिनुहोस् त। चन्द्र सर ठिक छ? चन्द्र म्याडम, आरोग्य राई म्याडम ठिक छ? बुझिराख्नु भएको छ आरोग्य राई म्याडम? हो, हात हल्लाइदिनुहोस्। Thank you. नबुझेको कुराहरू फेरि हामी छलफल गर्नेछौँ है। अब वक्ताको रूपमा बोल्दा हामीले अहिलेसम्म के के बुझ्यौँ त, के के गर्यौँ भने सरहरू, म यहाँ चाहिँ अलिकति हामी छलफल गरौँ है। एउटा त धन्यवाद उद्घोषकलाई भनिहाल्नु पर्यो सबभन्दा पहिलो है। यो आजदेखि हरेक दिन जिन्दगीभरि यो कुरा चाहिँ आफ्नो मनमा कण्ठस्थ राख्ने है त। एउटा धन्यवाद, जस्तै उद्घोषक धन्यवाद सिर्जना अर्याल म्याडम भन्यौँ नि होइन। धन्यवाद दिइसकेपछि I contact, I contact कुरा अघि हामीले गऱ्यौँ, हामीले I contact कुरा पनि हामीले गऱ्यौँ। कसरी हेर्ने, कसरी आँखा जुझाउने होइन, डब्लु अथवा एम आकारमा हामीले हेर्ने भनेर, अनि कति बेलासम्म एउटालाई क्वार क्वार हेर्नु हुन्छ कि हुँदैन त्यो पनि हामीले भनिसकेका छौँ। अर्को मुस्कान सहित ice break, smile with ice break, एउटा मुस्कानको कुरा पनि हामीले गऱ्यौँ। एउटा मुस्कानले गर्दा के के हुँदो रहेछ, कति फाइदा हुँदो रहेछ, कति कन्फिडेन्ट बढ्दो रहेछ, कति हामी आत्मीयता बढ्दो रहेछ, हामी एउटै हौँ भन्ने भावना हुँदो रहेछ होइन, त्यो कुरा पनि हामीले बुझ्यौँ। अर्को अभिवादन गऱ्यौँ। आइस ब्रेक पछि अभिवादन, अभिवादनलाई नमस्कार देखेर त थुप्रै भाषाहरूको हामीले गरिसक्यौँ। नमस्ते भन्नु हुँदैन, नमस्कार भन्नुपर्छ।
अङ्ग्रेजीमा अथवा अरू विभिन्न जुनसुकै कम्युनिटीमा, जुनसुकै समाजमा गएछ भने त्यही अनुसारको हामीले भाषा बोल्नुपर्छ भन्ने पनि हामीले भन्यौँ। अभिवादनसँगै सँगै सम्बोधन हुनुपर्छ, सम्बोधन भएन भने अभिवादन हुँदैन। अब हामीले आजसम्म हामीले आफ्नो परिचय पनि हामीले दियौँ, यहाँसम्म भएन सर म्याडमहरू? यहाँसम्म कुनै कन्फ्युज छ भने सोधिदिनु होला त प्लिज। सविता शर्मा म्याडम, ठिक छ हजुरलाई? यो ठिक छ, यहाँसम्म बुझेको छ? ठिक छ म्याडम? अहिले हामीले परिचयसम्म गयौँ होइन? परिचयसम्म गएछौँ होइन?
हजुर म्याम।
अब यसैलाई फलो गरेर हामीले आफ्नो स्पिच तयार पार्नुपर्छ है। ध्यान दिएर सुन्नु होला, नबुझेको सोधौँ, छलफल गरौँ। पहिलो दिन हो होइन? पहिलो दिनमा नै अड्क्यो भने, गाँठतितो भयो भने नमजा हुन्छ होइन? एकदमै रमाइलोसँग हामी आफ्नो एउटा परिवारमा हामी भएका छौँ, कुनै सङ्कोच नमानेर हामी सोधौँ है। यहाँसम्म गयो, परिचयसम्म हाम्रो भयो, यहाँसम्म कन्फ्युज छैन होइन? अहिले हामी प्र्याक्टिस गर्छौँ नि, फेरि परिचयसम्म गयो। ल अब आफूले प्रस्तुत गर्ने विषयवस्तुसम्म जानकारी दिने भन्ने अर्को आयो। हामी यति आज हामीले यति 9वटा पोइन्ट हामीले याद गर्नुपर्छ। परिचयसम्म त सजिलोसँग गयो। अब आफूले प्रस्तुत गर्ने विषय सम्बन्धी जानकारी दिने। अब हजुरहरूलाई कुनै सहकारीले बोलाएको छ, सहकारीले शुभकामना मन्तव्य दिनु पर्ला। अब आफै संस्था भएको छ भने आफूले स्वागत मन्तव्य दिनुपर्ने होला अथवा कुनै विषयमा बोलिदिनु होला भने आज हामी हजुरहरू यहाँ किन आउनुभएको छ त, हामी किन आएका छौँ भने पब्लिक स्पिकिङ सिक्न, सार्वजनिक भाषण सिक्न र पर्सनालिटी डेभलप गर्न। यसको मेन भयो नि त public speaking and personality develop गर्ने विषय नै हाम्रो यो छ भने यही विषयको वरिपरि गएर सबै चिज निर्णय होला। आज हामीले अब विषयवस्तु भनौँ न, एउटा सिम्पल पब्लिक स्पिकिङ सिकेर हामीलाई के फाइदा हुन्छ भन्ने कुरा आउला होइन र सर? इन्द्रबहादुर रोका सर, त्यही हो। विषय त जुनसुकै पनि हुनसक्छ, भोलि हुनसक्छ। हजुर, सकारात्मक सोचबारे केही भनिदिनुहोस् त भन्ने होला। आराज्ञा राईलाई आफ्नो निबन्धमा स्कुलमा गर्दा कुनै ठाउँको वर्णन गर्नुपर्ने होला। विषय त जुनसुकै पनि हुनसक्छ नि त, होइन र? बालबच्चालाई कसरी हुर्काउने भन्ने र अर्को आउन सक्छ, विभिन्न विभिन्न खालको विषयहरू हुन सक्छ। यसलाई हामीले आफ्नो विषय सम्बन्धी त्यो ज्ञान हुन पर्यो र अर्को प्रस्तुतिकरण गर्नु पर्यो। विषय मात्र ज्ञान भएर त भएन। अघि एकजना सरले भन्नुभएको थियो, विषय त जति पनि कुरा गर्न आउँछ तर त्यहाँ गएपछि भुलिन्छ, घाँटीमा अड्किन्छ, हात खुट्टा काम्छ, बोल्नै सकिँदैन, चिटचिट पसिना आउँछ। यो प्रस्तुतिकरण गर्दा कसरी गर्ने भन्ने कुरा आउँछ अनि धन्यवाद र समापन यो कुराहरू आउँछ। यसलाई हामी अहिले प्र्याक्टिकल गरेर, प्र्याक्टिस गरेर पनि हामी हेर्छौँ। र अहिले हामीले यो सबै कुरालाई जोडेर वक्ताको रूपमा बोल्दा यो 7वटा, 8वटा, 9वटा पोइन्टलाई हामीले गर्दा यो एउटा उदाहरणको लागि गरिएको छ। यो यसलाई हामी गरौँ है त। अहिले जो हामीले कुरा गऱ्यौँ नि मुस्कानदेखि लिएर यो गरौँ। ल, एकजना कसले पढिदिनुहुन्छ होला त? नयाँ साथी को हुनुहुन्छ? चन्दा साई म्याम हुनुहुन्छ?
हजुर म्याम।
चन्दा साई म्याम नयाँ हो, आज आउनुभएको होइन म्याडम? होइन म्याडम? हो? ल चन्दा साई म्याडम, यो पढेर सुनाइदिनुहोस् न।
हजुर हजुर, फर्स्ट हजुर
ल झ्याल खोलेर है म्याडम। हजुर, बिस्तारै पढेर राम्रोसँग सुनाइदिनुहोस् त म्याडम।
धन्यवाद। ओके म्याम, मैले सुरु गरेँ।
म उद्घोषक, हजुर बोल्ने भयो है वक्ता।
धन्यवाद
हजुर।
ओके, धन्यवाद। ढुङ्गाको काप फोरेर हुँदैन विफल। नमस्ते।
म्यामको
यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र अन्यहरू।
ठिक छ। भयो म्याडम, यहाँसम्म भयो?
हेलो।
हजुर, ठिक छ म्याडम, भन्नुहोस् भन्नुहोस्।
हजुर हजुर।
ल, कनेक्सन म्यामको अलि लो छ म्याम, अरू सर म्यामहरूलाई
ल, म्याडमको कनेक्सन बन्द भयो। कौशिला गैरे म्याडम, उहाँले भन्नुभएको कस्तो लाग्यो हजुरलाई? हुनुहुन्छ?
त्यहाँभन्दा मुनि अब रुद्र खड्का सरले पढ्दैछ न सर है।
सरले पढिदिनुहोस् त सर, यो यहाँभन्दा मुनि।
म्याडम, यो सेयरमा स्क्रिनमा देखिएको कि हजुरले अघि भन्नुभएको सुरुदेखिको सम्बोधन गरेर गर्ने?
होइन होइन, यसको स्क्रिनमा सर।
नमुना सर, ह्यान्ड मुभमेन्ट गरेर स्माइल फेसको साथमै।
यस्तो स्माइल गरेर आँखा कन्ट्याक्ट मिलाएर ट्याक्कै। ल सर, यस गरिमामय सभाका यहाँबाट पढौँ ल, अथवा यहाँ यो म भनेको छ नि रुद्र खड्का लामो समयदेखि यसमा मिलाउनुहोस् है सर।
म्याम, म माथिबाटै पढेँ ल म्याम, म माथिबाटै।
एकदम एकदम राम्रो सर, सबैजनाले ध्यान दिएर सुन्नु होला है।
धन्यवाद।
हेर्दा सजिलो लाग्छ तर भोलि गर्दा एकदम गाह्रो हुन्छ है फेरि यो पनि।
ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। म रुद्र खड्का, म विगत 6 वर्षदेखि इटहरी वार्ड नम्बर 9 सुनसरीमा बसोबास गरिरहेको छु। पेसाले म ब्याङ्कर्स हो। आजको यस कार्यक्रममा मलाई वक्ताको रूपमा आफ्ना केही कुराहरू राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद सर। यहाँ के के मिल्यो त सर? हजुरले अहिले जो हामीले ऱ्यापो बिल्डिङका स्टेपहरू भनेको थियो नि, के के मिल्यो भनिदिनुहोस् त सर एक फेरा।
मुस्कान, I contact, smile, मुस्कान सहितको आइस ब्रेक, अभिवादन, सम्बोधन, सम्बोधन, परिचय,
हजुर, सम्बोधन, परिचय, परिचय र अनि यो आयोजक संस्थालाई धन्यवाद पनि दिनु पर्यो नि त। यो चाहिँ हामीले जो जो रातो लागेको छ यस्तो यो पोइन्टहरू भयो नि सर, अथवा हामीले जुन एउटा सिक्यौँ नि मुस्कानदेखि लिएर आई कन्ट्याक्टदेखि यसमा आइसक्यो, आयो होइन सर? ठिक छ यहाँसम्म?
आयो म्याम।
हो,
ठिक छ म्याम, ठिक छ।
हजुर। अब अर्को सर म्याडम कुनै भोलिन्टियर हात उठाएर आइदिनुहोस् त नयाँहरू। चन्द्रा साई, सविता घिमिरे म्याडम, सविता घिमिरे म्याडम बोल्नु भएको छैन जस्तो छ। ल म्याडम पढिदिउँ त म्याडम, अथवा सूर्य नेमाङ सर, उहाँको श्रीमतीले पढिदिनु भयो भने हुन्छ, दुई श्रीमान श्रीमती जसले भए पनि हुन्छ। ल सर, माइक खोलेर सर।
दर्शक वृन्द, आज मिति 2081 साल माघ महिनाको 21 गते, तदनुसार सन् 2025 फेब्रुअरी 3 तारिक सोमबार। आज हामी Jagran academy and retreat centre प्राली दुधारा भर्चुअल माध्यमबाट आयोजित 7 दिवसीय public speaking and personality development ट्रेनिङको पहिलो दिनको कक्षामा उपस्थित भएका छौँ। आज यस कार्यक्रममा
अब भयो हजुरले अब अर्को सुरेश सरले पठाइदिनु सर। अब यहाँबाट
आजको यस कार्यक्रममा पब्लिक स्पिकिङका फाइदाहरू भन्ने विषयमा आफ्ना कुराहरू राख्न पाउँदा धेरै हर्षित भएकी छु। यो अवसरको लागि आयोजक संस्थालाई हृदयबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। दर्शकवृन्द, अब म पब्लिक स्पिकिङका फाइदाहरू भन्ने विषयमा आफ्ना कुराहरू राख्न गइरहेकी छु। कृपया सबैजना शान्तपूर्वक बसेर ध्यानपूर्वक सुनिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु। अहिले साँझको 9 बजे 9 बजे 9 बजिसकेको छ। म हजुरको समय बढीमा 4 मिनट लिनेछु। हजुर म्याम, मैले यहाँ जे थियो मैले त्यसैलाई मात्रै भने, अब मिलाइन त्यसलाई।
होइन, एकदम ठिक छ सर। अब यसैमा पब्लिक स्पिकिङका फाइदाहरू भनेको छ, होइन सर?
हजुर।
पब्लिक स्पिकिङका फाइदाहरूलाई विषय दिएको छ। यो विषयमा 4 मिनटभित्र यो सबै सम्बोधन, I contact, सबै आइस ब्रेक मिलाएर 4 मिनटभित्र हजुरले भोलि भिडियो बनाउनु पर्ने हुन्छ। अब पब्लिक स्पिकिङका फाइदाहरू पनि सरले दुईटा तिनवटा भनिदिनुहोस् त। एउटा पब्लिक स्पिकिङको फाइदा के रहेछ त? छोटकरीमा भन्छु भन्नु पर्यो, होइन? के छ सर? एउटा भनिदिउँ त सर।
पब्लिक स्पिकिङको फाइदा?
पब्लिक स्पिकिङको फाइदा, हजुर।
ए, अडियन्ससँग परिचित भइन्छ।
एउटा परिचित हुन्छ, होइन सर?
चाहिँ चाँडो, हजुर, चाँडो सम्बन्ध विस्तार हुन्छ।
सम्बन्ध विस्तार भनेर। सेवक सर, एउटा अर्को भनिदिनुहोस् त सर। सम्बन्ध विस्तार हुन्छ, परिचित भइन्छ भन्नुभयो सरले, एकदम राम्रो पोइन्ट। सेवक सर, पब्लिक स्पिकिङको फाइदा के होला त अर्को?
पब्लिक स्पिकिङको फाइदा भने चाहिँ एउटा चरणबद्ध तरिकाले चाहिँ आफ्नो तर्कहरू राख्न सकिन्छ।
गुड। चरणबद्ध तरिकाले, सिस्टमेटिक तरिकाले आफ्नो भनाइहरू राख्न सकिन्छ। वा, अर्को सरले भन्नु ल, आरोग्य राई म्याडम भनिदिनुहोस् त, अर्को के फाइदा होला?
सबैसँग परिचित हुन सकिन्छ।
अनि सबैसँग परिचित हुन सकिन्छ, होइन? जस्तै हामीले कोही वक्ताहरूसँग हामीले बोलेका सुनेको छौँ भने हामीले वक्ता, कति वक्तालाई त चिनेकै हुँदैनौँ, चिन्छौँ त देखेकै हुँदैनौँ, तर उहाँ त चिनिन्छ। जस्तै नेताहरू, ठुल्ठुलो नेताहरू, बुद्ध भगवान्ले, बुद्धलाई हामीले भगवान भन्छौँ, बुद्धले नबोलेको भए हामी बुद्धलाई चिन्थ्यौँ त? चिन्थ्यौँ? चिन्दैन थियौँ। महात्मा गान्धीलाई हामीले चिनेका छौँ र? छैन, तर देखेको पनि छैन, तर महात्मा गान्धीलाई हामी चिन्छौँ, किनभने बोलीको कारणले। अर्को एउटा पोइन्ट भनिदिउँ न त, कसले भनिदिनुहुन्छ होला? चन्द्र साई म्याडम, पब्लिक स्पिकिङका एउटा फाइदा के होला? एउटा भनिदिनुहोस् त म्याडम। हाम्रो लास्टमा हामी पुगिसकेका छौँ, समयमा सकिन्छ, पिर नगर्नु होला। पब्लिक स्पिकिङ हामी सिक्न आएका छौँ, यसको एउटा फाइदा भनिदिनुहोस् त म्याडम। जे भने पनि हुन्छ, यहाँ गल्ती भन्ने केही पनि हुँदैन है।
हामीभित्र एउटा
के अरे म्याडम?
हजुर, हामीभित्रको डर चाहिँ हट्छ जस्तो लाग्छ। हामी ठुलो पब्लिक भनेको धेरै मासमा हामी जस्तो लाग्छ।
हो, गुड, एकदम। हामी एक दुईजनासँग त जति पनि गफ गर्न सक्छौँ, मासमा त डर लाग्छ, तर पब्लिक स्पिकिङ हामीले सिक्यौँ भने हाम्रो मनको डर हटाउँछ, आफ्नो कुरा स्पष्ट भन्न पाउँछौँ। यिनै यिनै होइन त मुख्य कुराहरू। सम्बन्ध विस्तार हुन्छ, नयाँ कुरा सिक्छौँ, आत्मविश्वास बढ्छ, हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा प्रगति हुन्छ, होइन? बोलेर पनि पैसा कमाइन्छ, एक्स्ट्रा पैसा कमाइन्छ, होइन? मान सम्मान पाइन्छ। कहीँ गएर राम्रो बोलिदिनुहोस् त, कसैलाई हाम्रो बोलीले आत्महत्या गर्न लागेका मान्छेलाई पनि त हामी रोक्न सक्दो रहेछौँ नि, कसैलाई प्रेरणा दिन सक्दो रहेछौँ, मान सम्मान इज्जत गर्छ। तिम्रो बोलीले मलाई त यति फरक पर्यो भने, हो कि होइन त भन्नुहोस् त? एकदम। त्यसकारण यी फाइदाहरू, दुई तिनवटा फाइदाहरू लेख्ने, आफूलाई मन लागेको कुरा यो भन्ने यसैमा है। यहाँसम्म ठिक छ हजुरहरूलाई? क्लियर छ? हात हल्लाइदिनुहोस् क्लियर छ भने। Thank you. अब हेर्नुहोस्, अब हामीले लास्टमा छौँ है। यो के रहेछ त भने यो गोल्डन स्टेटमेन्ट भन्छ हामी यसलाई। Public speaking is a set of skill, it is not an inborn talent. यो जन्मजात ट्यालेन्ट होइन, यो स्किल हो, कला हो, कौशल हो, जो सिक्न सकिन्छ। हामी यहाँ सिक्न आएका छौँ, इनबर्न होइन। कसैले पनि जानेको हुन्छ त? ठुला ठुला वक्ताहरू, अघि गान्धीको कुरा गरेँ, महात्मा गान्धी, उहाँ वकिल पढ्नु भएको थियो। उहाँलाई यस्तो डर लाग्ने कि वकिल पढेर जानुभयो, न्यायाधीशको सामु बोल्नै सक्नु भएन। प्र्याक्टिस गर्नुभयो, सिक्नुभयो धेरै, आफ्नो उद्देश्यलाई अगाडि राख्नुभयो, डरलाई घटाउनु भयो, प्र्याक्टिसले गर्छ। हामी यो डर कसरी हटाउने भन्ने कुराहरू डिटेलमा हजुरहरूलाई बताउनेछौँ, सहकार्य गर्नेछौँ, होइन? अर्को कुरा, public speaking is not about perfection, it is all about connection.
हजुर।
विजय म्याम, हजुरको स्लाइड चेन्ज भएको छैन म्याम।
सेयर भएको छैन?
चेन्ज भएको छैन यो।
भयो अहिले म्याडम? अब लास्ट हो यो, सकिन लाग्यो है, अनि छलफल। हजुर, यो त कहिले पनि हामी पर्फेक्ट त, nobody is perfect, भगवान पनि पर्फेक्ट हुँदैन होइन, पर्फेक्ट हुन पनि सकिँदैन। तर के त एउटा कनेक्सन, हामी सम्बन्ध विस्तार गर्न सक्छौँ, बढाउन सक्छौँ होइन म्याडमहरू? र अर्को कुरा छ।
म्याम, स्टप गर्छु त। यो स्लाइड अरू गएको छैन।
गएन म्याडम?
छैन। दर्शकवृन्द, आज मिति 2081 सालदेखि चेन्ज भएको छैन।
हजुर।
को समस्या आएको हो कि?
चेन्जै भएन?
हजुर।
अब आयो म्याडम?
छैन, छैन, स्टप गर्छु।
ल ठिकै छ। अब यसमा गरेँ मैले, यो आयो?
छैन।
यो पनि देखिएन होइन?
हजुर, स्टप गर्छु।
के भयो त? के भएको त?
स्टप गर्छु म्याम, अनि सारांशमा इन्ड गर्छु।
गरेँ, स्टप गरेँ। फिडब्याक पनि पाउन हजुर।
फिडब्याक पनि दिस्यो। म्यामको क्लास कस्तो लाग्यो? आजको हाम्रो जागरणको पहिलो दिनको पहिलो सेसन, दोस्रो सेसन, दुईवटा सेसनको क्लास कस्तो लाग्यो? हजुरहरूले फिडब्याक पनि दिन सक्नुहुन्छ। हजुरहरूको बोली एकदमै बोल्ड छ है। मान्छेहरू बोल्न नसक्ने मान्छेहरूको लागि यो बोली पाए कस्तो हुन्थ्यो भन्ने छ भने त हजुरहरूको यस्तो गजबको बोली छ कि यो बोलीलाई चाहिँ युज गरेरले र हजुरहरूले अझ राम्रो बनाउने कोसिसमा लाग्नुभएको छ, आफ्नो व्यक्तित्व विकासमा लाग्नुभएको छ। पक्कै पनि हजुरहरूले अरूलाई समय धेरै दियौँ कि सर म्यामहरू, अब आफूलाई समय दिने हजुरहरूको म यो दिनको लागि बाचा गरिसक्नु भएको छ। यो समयलाई चाहिँ खेर जान नदिनु होला है त। एकदमै भरपुर लाभ उठाउनु होला। भोलिको भिडियो गजबको भिडियो बनाएर पोस्ट गर्नुहोला। म चाहिँ एकदमै हजुरहरूको त्यो भिडियो हेर्न एकदमै आतुर छु है त। त्यो भिडियो हेरेर हामीले फिडब्याक दिनुपर्ने हुन्छ। के गर्ने, आई कन्ट्याक्ट कसरी गर्ने, ह्यान्ड मुभमेन्ट कसरी गर्ने, शब्द चयनहरू कसरी गर्ने भनेर चाहिँ हामीले फिडब्याक औषधि दिनुपर्ने हुन्छ हजुरहरूलाई। फेरि हजुरहरूले भिडियो पठाउनु भएन भने हामीले काम पाउँदैनौँ के। पैसा तिर्नु भएको छ नि त यत्रो धेरै, अनि हामीलाई काम लगाउनु परेन त? पर्यो है।
ल ठिकै छ आजको लागि।
भएको छ सर म्यामहरूले एकदमै एकदमै बहुमूल्य, एकदमै व्यस्तताको बावजुद पनि आफूलाई समय दिनुभएको छ। यो समयको चाहिँ भरपुर लाभ उठाउँ। सूर्य सर, हजुर के भन्नुहुँदैछ थियो? सुनौँ सुनौँ कुरा।
होइन, विशेष गरी आज बिजा म्यामलाई धेरै राम्रो प्रस्तुतिको लागि एकदमै आभार प्रकट गर्न चाहन्छु है। त्यसै गरी आज म्यामले साँच्चै धेरै कुरा सेयर गर्नुभएको छ, सिकाउनु भएको छ। अब कतिपय अघि नै आजैमा के अरे मेरो विद्यालयमा चाहिँ सरस्वती पूजा गरिरहँदाखेरि स्पिच दिनुपर्ने भएको थियो होइन। त्यो स्पिचमा पनि केही आजका कुराहरूलाई केही प्र्याक्टिस गरेछु जस्तो पनि लाग्यो र अझै केही केही पुगेन जस्तो पनि लागेको छ। अब यही केही सिक्नको लागि भनेरै जोइन भएको छु होइन। अब हामी त दुईजनै भएको छौँ, एउटै फिल्डमा पनि छौँ, एउटै पेसामा पनि छौँ। जे होस्, विशेष गरेर आजको प्रेजेन्टेसनको लागि बिजा म्यामलाई एकदमै धेरै धन्यवाद छ। खुसी लागेको छ, साँच्चै राम्रो वेल प्रेजेन्टेसन गर्नुभएको छ, धेरै कुरा सेयर गर्नुभएको छ, धेरै कुरा लिने अवसर पाएँ। धन्यवाद म्यामलाई। हस्, धन्यवाद।
ल, thank you so much Surya Nembang सरलाई। एकदमै गजब र महत्त्वपूर्ण होइन, मनदेखिको यो हजुरको यो विचारलाई हामी एकदमै सम्मान गर्छौँ, हृदयदेखि नै सम्मान गर्छौँ। सरको यो सम्मानलाई आत्मसात गरेर हामी अगाडि बढ्छौँ।